दुई साताका मन्त्री परिषद बैठक निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले पूर्वाधार विकासका लागि डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाइएको जानकारी दिनुभयो। यस्तै समग्र मुलुकको एकीकृत वित्तीय विवरणले विकास खर्च राम्रो भएको देखाएको मन्त्री खतिवड़ाको दावी छ। आर्थिक वर्षको अन्त्यसम्ममा बजेटको 90% भन्दा बढी खर्च हुने बताइएको छ।
अर्थ मन्त्रालयबाट प्रस्तावित पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार विकास करको दरमा परिमार्जन गर्ने भन्ने निर्णय भएको छ। त्यसमा पेट्रोल र डिजेलमा पूर्वाधार विकास कर 5-5 रुपियाँ लागिराखेकोमा 10-10 रुपियाँ प्रति लिटर 10 रुपियाँ लाग्ने गरी संशोधन गरिएको छ।
पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन सम्बन्धी अडियो प्रकरणमा छानबिन भइरहेको उहाँले बताउनुभयो।
सरकारले नै सबै छानबिन गर्ने कुराहरू सरकार भनेर मन्त्री परिषदले नै भन्ने कुरा त आउँदैन। त्यहाँ सिआइबी पनि हुन्छ, जसले पनि छानबिन गर्न सक्छ र संवैधानिक निकायहरू पनि हुन्छन्। त्यसले गरिरहँदा कतिवटा निकायले एउटा विषयमा छानबिन गरिराख्ने हो, त्यो पनि छलफल गर्नुपर्छ। दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कि दर्जन छानबिन गर्ने भयो भने चाहिँ राम्रो हुन्छ भन्ने त त्यो थ्योरी त हुँदैन होला। फेरि जो कम्पिटेन्ट अथोरिटी हो त्यसले छानबिन गर्नुपर्छ।
पुस्तक बिक्रीमा लगाइएको करका सम्बन्धमा राष्ट्रिय उद्योग र सेवा उद्योगलाई संरक्षण दिन सरकारले कर लगाइएको सरकारको भनाइ छ।
ज्ञानको व्यापार त ज्ञानको आदान प्रदान हुन्छ, व्यापार हुँदैन। त्यो पुस्तककै व्यापार हो। पुस्तकको व्यापार गरेर नाफा कमाइन्छ भने नाफामा कर लगाउनुपर्छ। यो ज्ञानको व्यापार भनेर यसलाई दिग्भ्रमित नगरौँ।
सरकारले फागुन 20-21 गते बङ्गलादेशमा हुने नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय संयन्त्रको पाँचौं बैठकका लागि उद्योग मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको नेतृत्वमा 8 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ।